हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद।
परिसरमा तारिकको लागि बोलाएको छ, मेरो मुद्दा छैन, तारिक भनेर बोलाएको छ। हिजो म लाहान जाँदाखेरि बाटोभरि मलाई डिस्टर्ब गरियो, लाखौँ मान्छे चितवनमा उत्रिँदैछन्, त्यसमा म जाँदैछु, त्यो त्यहाँ जान्छ भनेर अहिल्यैदेखि यहाँ प्रहरी परिसरमा मलाई भोलि तारिकको लागि भनेर बोलाइँदैछ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेस आइका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो कि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपला कुप्लुक छिराउनुपर्छ भनेर लागेका छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ। नेपालीको निर्वाचन आयुक्तको श्रीमतीले पनि बुझ्नु पर्यो, हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायो भने केपी ओलीको हालत, शेरबहादुर देउपाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्तज्यू, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला मुद्दा। साइबर डाइभर केही हुनेवाला छैन यहाँ, केही हुनेवाला छैन, नेपालको केही हुनेवाला छैन। दुर्गा प्रसाई डराउँदैन, दुर्गा प्रसाई डराउँदैन। म क्यान्सर बोकेर मृत्यु बोकेर हिँडेको छु, किन डराउनु, कोसँग डराउने? यी चुनावमा जाने गद्दारहरू, यी चुनावमा जाने गद्दारहरू देश बेच्ने गद्दार हुन्। यी जति पनि चुनावमा जानेछन् नि अहिले, यी सब देशद्रोही हुन्। यिनलाई यी चुनावमा जाने मान्छे भनेका के हुन् थाहा छ? यिनले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन्। अहिले गाई खाटेर खाने भन्छ। यदि खगेन्द्र सुनार जस्ता मान्छे हेर्नुहोस्, यो पल्ट सदनमा यो चुनाव भयो भने 60% 70% क्रिस्चियनहरू आउँदैछन्। साँच्चै चुनाव भएछ र यी पास्टरहरू आएछन् भने नि यो देशमा गाई माई चेलीको नि यो हालत हुन्छ भन्ने कुरो यी चेलीबेटीहरूले पनि बुझ्दा हुन्छ। चेलीबेटीहरूले पनि हिन्दू कल्चर मान्ने, हिन्दू देशमा चुठो लागेको मान्छे, किरियापुत्री, सुत्केरी, सुत्केरीहरू 6 महिनासम्म सुत्केरी चाहिँ हुन्छ, उनीहरू मन्दिर पस्न मिल्दैन। किरियापुत्रीले नि 1 वर्षसम्म कुनै पनि मन्दिरमा जानु हुँदैन, हुन्छ भनेपछि उनीहरू चाहिँ भनेको त्यो शाह अरे, तेली शाह अरे, उनीहरूको त हुन्छ अरे। हो, मैले बुझेको तेली शाह अरे हुन्छ भनेर भन्नुहुन्छ। हाम्रो एकजना डाक्टर राम उप्रेती हुनुहुन्छ, प्रोफेसर, राज संस्थाको कोही व्यक्तिहरूबाट सरिक हुन्छ, त्यति विश्वास हामीलाई दिलाएको छ र विश्वास छ। जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी जातिहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख। सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75 जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ, रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई जेनजी भाइहरूले हिजो लखेटेछन्। नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु, जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। 1 लाख भए पनि ऋण बिना कसले गरायो? हो, ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो? व्यापारीहरूलाई 16%को ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा पनि लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। लाहानमा मलाई त्यहाँ त्यति अप्ठ्यारो पारेको थियो भने नि लाहान हिजो सखाप भएको आफ्नै तरिकाले मलाई चलाइसक्दा त्यहाँ त्यही हिसाब किताबको हुने हिसाबले हाम्रो पनि तयारी भइसकेको छ।
सडकमा आऊ किन मन्द छ सरकार? थाहा छ नि गरिबीमा चल्दैन कसैको घरबार। हे सरकार किन सुन्दैन नेपाली नारीहरूको चित्कार? सबैको साझा राजा आइसी भ्रष्टाचारीहरूको नराम्रो सिद्ध बच्चा बाजा। धन्यवाद।
काठमाडौँबाट आज उहाँले विशेष उद्घोष गर्नुहुनेछ र चुनावभन्दा अगाडि नै राज संस्था पुनर्स्थापना गर्ने, ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउने अनि चाहिँ चुनावमा जाउला होइन त? र उहाँको विशेष समाधान गरिदिनु हुनमा हार्दिक अनुरोध।
धन्यवाद। यो छोटो समयमा भएको अनौपचारिक कार्यक्रम, यसमा साई युवा शक्तिका अध्यक्ष पशुपति खड्का भाइलाई निरन्तर राज संस्था र हिन्दू अधिराज्यको पक्षमा 18 वर्षदेखि, विगत 18 वर्षदेखि जुन सङ्घर्ष गर्नुभएछ सडकमा, त्यो पिरियडमा उहाँ धेरैपल्ट प्रहरी हिरासत पनि जानुभयो र धेरै दुःख पनि गर्नुभयो, धेरै पीडा भयो होला, छटपटी भयो होला, होइन? खै हेलो। त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद दिँदै हामीले त विगत 3 वर्ष पुगेर 4 वर्ष लाग्छ यो फागुन 1 गतेदेखि मेचीको बगरबाट हामीले राजाको हातबाट पानसमा दियो बालेर देश साँच्चै भन्ने पनि देश आज दुखेको छ, नेपाली जनता रोइरहेका छन्। त्यही बुझेर मैले मेचीको किनारमा लगेर राजालाई पानसमा दियो बालेर जहाँ इजार गाँठो परेको छ त्यहाँ फुकाउनु पर्छ भनेर, जहाँ बाटो भुलिएको छ त्यहीँ गएर फेरि बाटो खोज्नुपर्छ भनेर मैले निरन्तर 3 वर्ष पुगेर 4 वर्ष भयो म पनि सडकमा उत्रेको। अहिले यो पल्टको चुनाव जुन नक्कली चुनाव हुँदैछ, जुन विदेशीहरूको इसारामा चुनाव हुँदैछ, 84को चुनावलाई 82मा गराएर उनीहरूले भनेको मान्छे, विदेशीहरूले भनेको मान्छे प्रधानमन्त्री बनाएर यहाँ विदेशी सेना ल्याउनलाई जुन प्रपञ्च रचिँदैछ, त्यो प्रपञ्च त 2004 साल, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2007 सालमै प्रजातन्त्र फ्याँकेर त्यतिखेर संविधान सभा मार्फत राज संस्था र हिन्दू राज्य त्यतिखेरै सिद्ध्याउन खोजेको थियो। यो बुझ्नु जरुरी छ। तर त्यतिखेर राजाहरूले कसो कसो बुद्धि पुर्याएर 72 सालसम्म, 65 सालसम्म राज संस्था रह्यो। त्यस पछाडि विधिवत रूपमा राजालाई फ्याँके भनेर भने, तर आज राजालाई फ्याँक्दाखेरि नि के भयो, हामी सबै लागेर फ्याँक्यौँ होइन। आज राजालाई फ्याँक्दाखेरि हिन्दू राज्य, हिन्दू अधिराज्य पनि फ्याँकियो, धर्म फ्याँकियो, संस्कृति फ्याँकियो, फ्याँकिँदा फ्याँकिँदै के के फ्याँकियो तपाईँलाई थाहा छ? आज हाम्रा घर खाली भए, ओढार भए घर, छोराछोरी जन्मे, छोराछोरी आज यो देशमा बस्न सकेनन्। हामीले घर त बनायौँ तर घर ओढार बनायौँ, त्यसले गर्दाखेरि के के फ्याँक्यौँ हामीले, अब बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि जुन जेनजी मुभमेन्ट भयो, यो नक्कली आन्दोलन गराइयो तर साँच्चै मान्छे मराइयो। जेनजीहरूको माग एउटा पनि पुरा भएन। पुरा भयो त जेनजी जातिहरू? जेनजीहरूको कुरो के थियो भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर, संविधान संशोधन गर, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर र राजगद्दीमा राजालाई राख भन्ने थियो। तर आज त्यसको ठ्याक्कै उल्टो भएर कुरा के भयो भन्दाखेरि उनीहरूले खोजेको मान्छे प्रधानमन्त्री बनाउने, तपाईँहरूले बुझ्नु न, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, 75जना बच्चालाई मराउन षड्यन्त्र गर्ने सबै मान्छे आज जेल फुटाउने सुद्धा मान्छे रासपाका मेम्बर रहेछ, रासपाका मेम्बर। हिजो बेलुका एकजना सांसद नि, गोविन्द केसीको भक्त, गोविन्द केसीको जतिखेर पनि अनसनमा बस्ने तोसीमा कार्की, मैले त पहिलेदेखि भनेको, उनलाई जेनजी भाइहरूले हिजो लखेटेछन्। त्यसरी नै हरेक गाउँबाट जेनजी भाइहरूले अब हरेक रासपाका ती रासपाका पास्टरहरूलाई, रासपाका कार्यकर्ताहरू जुन संसद भोट माग्नेहरूलाई गाउँ गाउँबाट लखेट्नुपर्छ र यो चुनाव रोकेर पहिला महाराज धिराजलाई गद्दीमा आरोहण गराउने, संविधान अन्तरिम संविधान त्यसको लागि सर्वपक्षीय सरकार गठन गर्ने, अन्तरिम संविधान बनाउने राजालाई राजगद्दीमा राख्ने अनि चुनावमा जाउँ न, अनि त्यहाँबाट चाहिँ नेपालको सबैभन्दा खतरा मान्छे भनेर अहिले सोसियल मिडियाले बोकेको मान्छे छ नि बालेन शाह, उसँग मै लडिहाल्छु नि, जहाँ पनि लड्छु, जहाँ पनि लड्छु, जहाँ पनि लड्न दुर्गा प्रसाई तयार छ। मैले भने हिजो सिरामा गएर 1 लाख भए पनि ऋण मिना कसले गरायो? हो, ब्ल्याक लिस्टबाट आज मान्छेलाई कसले खोल्यो? व्यापारीहरूलाई 16%को ब्याज आज 6%मा कसले ल्यायो? हो, मान्छेका घर जग्गा जमिन लिलाम हुँदै थियो, कसले रोको? हो, भनेपछि यी के भनेर भोट माग्न जाँदैछन्? सिंहदरबार र सर्वोच्चमा आगो लगायौँ, अब विदेशी सेना नेपालमा ल्याएर चाइना र भारत फुटाउँछौँ भनेर जाँदैछन्। एमसिसीका मतियारहरू मलाई नबोल्नु भनेर धेरै धम्की आयो यहाँ, दुर्गा प्रसाईलाई सिद्ध्याउँछन् भनेर। मैले के भनेको छु भने नि, मेरो रफ्तार कतिखेर रोकिन्छ भने नि मेरो मृत्यु भएपछि मात्रै रोकिन्छ, नभए मेरो रफ्तार रोकिनेवाला छैन। मेरो रफ्तार रोकिने कोही पनि आउँदैन। तपाईँलाई एउटा कुरो थाहा छ, घोडाको लगाम हुन्छ, तपाईँहरूले बुझ्नुभयो, घोडाको लगाम हुन्छ, सिंहको लगाम हुँदैन। यो कुरा बुझ्दा हुन्छ सामन्तीहरूले, तस्करहरूले। र दुर्गा प्रसाई लगाममा छैन र दुर्गा प्रसाईले यो व्यवस्था परिवर्तन गराउँछ। र मलाई भोलि फेरि परिसरमा तारिकको लागि बोलाएको छ, मेरो मुद्दा छैन, तारिक भनेर बोलाएको छ। हेर्नुहोस्, हिजो म लाहान जाँदाखेरि बाटोभरि मलाई डिस्टर्ब गरियो। पर्सि 19 गते चितवनमा हुने वैदिक सनातन हिन्दू अधिराज्य सहित राज संस्था स्थापित गराउनको लागि लाखौँ मान्छे चितवनमा उत्रिँदैछन्। त्यसमा म जाँदैछु, त्यो त्यहाँ जान्छ भनेर अहिल्यैदेखि यहाँ प्रहरी परिसरमा मलाई भोलि तारिकको लागि भनेर बोलाइँदैछ। तर म सर्वोच्च अदालतका माननीयहरू, उच्च अदालतका माननीयज्यूहरूलाई के भन्छु भने, तपाईँहरू सबैजना मिलौँ, तपाईँ हामी मिलौँ, अहिले देश जोगाउँ, देश जोगाउँ। आज देश धेरै ठुलो सङ्कटमा छ। देश जोगाउने भनेको के रहेछ भन्दाखेरि मैले पटक पटक भनेको छु, नेपाली जनता नेपाल, भारत र चाइनाको पनि नि छहारी भनेको नि, छाता भनेको के रहेछ भन्दाखेरि हिन्दू अधिराज्य र राज संस्था भन्ने कुरो आज स्पष्ट भयो, आज स्पष्ट भयो। यदि यो देशमा साँच्चै चुनाव भयो भने सबैभन्दा पहिला भारत टुक्रिन्छ, भारत टुक्रिन्छ। र भारतमा पनि नि केही भारतमा रका दलालहरू रहेछन्, यो भन्नुपर्छ। आज र रको लडाइँ छ, बीजेपीका र र काङ्ग्रेस आइका रको लडाइँ छ। यहाँ एउटा र चुनाव गराउँ भन्ने, अर्को र चुनाव नगराउँ भन्ने यहाँ लागेका छन्, बुझ्नुभयो कि? एउटा र राज संस्था स्थापित गर्नुपर्छ अनि मात्रै हाम्रो भविष्य छ इन्डियाको भन्छ, अर्को र होइन यो विदेशीलाई कपला कुप्लुक छिराउनुपर्छ भनेर लागेको छ। उनीहरूको लडाइँ छ। त्यसले गर्दाखेरि हामीलाई भारतका दलालहरूको नि हामीलाई सहयोग चाहिँदैन, चाइनाको पनि सहयोग चाहिँदैन, अमेरिकाको पनि सहयोग चाहिँदैन। राजा ल्याउन, हिन्दू अधिराज्य ल्याउनलाई हामी नेपालीको सहयोग चाहिएको छ, नेपालीको। त्यसले गर्दाखेरि मैले अघि भने नि, घोडाको लगाम छ, सिंहको लगाम हुँदैन, दुर्गा प्रसाईको लगाम छैन। यो कुरा बुझ्नु, लगाम लगाएको घोडा होइन दुर्गा प्रसाई। तिमीहरूले अराउँदा थर्काउँदा दुर्गा प्रसाई डराउँदैन। कुरा यति बुझ्नु, यति बुझ्नु। चुनाव भनेको कुरो निर्वाचन आयुक्तले भन्थे अरे दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर, तर आम पब्लिकले के बुझ्नु पर्यो भने निर्वाचन आयुक्तको श्रीमतीले पनि बुझ्नु पर्यो हिजो अस्ति नेताको हालत के भएको छ। जनताको चाहना विपरीत तिमीले निर्वाचन गरायो भने केपी ओलीको हालत, शेरबहादुर देउपाको हालत, अरूको हालत तपाईँले पनि बुझ्नु होला। निर्वाचन आयुक्तज्यू, फेरि तपाईँलाई धम्की दिएको होइन, धम्की दियो भनेर भोलि फेरि साइबरमा नहाल्नु होला मुद्दा। साइबर डाइभर केही हुनेवाला छैन यहाँ, केही हुनेवाला छैन, नेपालको केही हुनेवाला छैन। दुर्गा प्रसाई डराउँदैन, दुर्गा प्रसाई डराउँदैन। म क्यान्सर बोकेर मृत्यु बोकेर हिँडेको छु, किन डराउनु? कोसँग डराउने, कोसँग डराउने? तर यी चुनावमा जाने गद्दारहरू, यी चुनावमा जाने गद्दारहरू देश बेच्ने गद्दार हुन्। यी जति पनि चुनावमा जानेछन् नि अहिले, यी सब देशद्रोही हुन्। यिनलाई यी चुनावमा जाने मान्छे भनेका के हुन् थाहा छ? यिनले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन्। यी यति अपराधी हुन्। किनभनेदेखि एकजना सुनार भन्ने थियो नि, सिक्री लगाएर हिँड्ने, गाई अहिले गाई काटेर खाने भन्छ। यदि खगेन्द्र सुनार जस्ता मान्छे हेर्नुहोस्, यो पल्ट सदनमा यो चुनाव भयो भने 60%देखि 70% क्रिस्चियनहरू आउँदैछन्। तपाईँलाई थाहा छ कि पास्टरहरू आउँदैछन्। अब त्यस पछाडि साँच्चै चुनाव भएछ र यी पास्टरहरू आएछन् भने नि यो देशमा गाई माई चेलीको नि यो हालत हुन्छ भन्ने कुरो यी चेलीबेटीहरूले पनि बुझ्दा हुन्छ। चेलीबेटीहरूले पनि कुरो बुझ्यो कि? त्यसले गर्दाखेरि के भन्छन् यहाँ भन्दाखेरि हाम्रो मेयर साहब अस्ति पाथिभरा जानुभयो 2 महिनामा, उहाँले जे गरे पनि ठिक छ भन्छन् यार मान्छे। हाम्रा मन्दिरमा गएर 2 महिनाको जुठो जिउ लिएर गएर किरियापुत्री है घुमिरहेछ। त्यो भनेको त्यो धर्ममाथि प्रहार गरेको यो मान्छेले बुझ्दै बुझ्दैन। हिन्दू कल्चर मान्ने हिन्दू देशमा जुठो लागेको मान्छे किरियापुत्री सुत्केरीहरू 6 महिनासम्म सुत्केरी जिउ हुन्छ, उनीहरू मन्दिर पस्न मिल्दैन। किरियापुत्रीले नि 1 वर्षसम्म कुनै पनि मन्दिरमा जानु हुँदैन, हुन्छ भनेपछि उनीहरू चाहिँ भनेको त्यो शाह अरे तेली शाह अरे उनीहरूको त हुन्छ अरे हो। मैले बुझेको तेली शाह अरे हुन्छ भनेर भन्नुहुन्छ। हाम्रो एकजना डाक्टर राम उप्रेती हुनुहुन्छ प्रोफेसर, उहाँलाई मैले सोधेको के हो डाक्टर साहब भनेको, होइन उहाँले त मिल्दो रहेछ, उहाँ त राम्रो मान्छे भन्दै हुनुहुन्थ्यो। भनेपछि म डाक्टर साहबहरूलाई पनि के भन्छु भने तपाईँहरू बुझ्नुहोस् है, हाम्रा धर्ममाथि नि उहाँले लगेर गुने दलिदिनु भयो पाथिभराको मन्दिरमा शिवजीको मूर्तिमा भने पनि नि होइन उहाँले त अपुङ्गो दलेको भनेर भन्ने रहेछन् हौ। यस्तो पनि हुन्छ। यो भनेको त गधे पे दिल लगी परी क्या चिज है भन्छ नि, यो प्रेममा हुने कुरा हो, मन्दिरमा हुने कुरो होइन यो हो। अहिले पशुपति भाइ र म चाहिँ उस्तै रहेछौँ। फेरि हामी राजा बोकेर राजा भनेर भनेका छौँ, राजा बोलिदिनु हुँदैन। पशुपति र दुर्गा माताको पूजा गरेर हिँड्छौँ, पशुपतिनाथ दुइटै बोल्दैन, चुम्म लागेर बस्छ, कति कराउने हामी है। त्यसले गर्दाखेरि हिजो लाहानको उभार देखे होला नि रोक्दा रोक्दै पनि, अब 19 गते साँच्चै देश चाहने मान्छे, देश दुखेको मान्छे 19 गते चितवनमा आउँछ र 24 गते वीरगन्जमा आउँछ। र हामीलाई त्यहाँ पनि प्रशासनले दिन्छु दिन्छु भनेर ठाउँ दिएन अन्तिममा है। तर हामी रोड सो गर्ने, रोड सो ती यसरी नै गर्ने र यो आन्दोलनलाई, यो सडक आन्दोलनलाई काठमाडौँमा विशेष गरेर जोगाइराखेको हाम्रो साई युवा शक्तिका पशुपति खड्कालाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ उहाँ र म एक ठाउँमा आउनुको कारण के पनि भयो भने पहिला थिएनौँ। जब उहाँले पनि मलाई बुझ्नुभयो म चुनावमा गइनँ क्या, मैले चुनाव चाहेको थिएन, मैले एजेन्डा स्थापित गराउन चाहेको थिएँ। पहिला एजेन्डा स्थापित गराउन अनि चुनावमा जाउँ। हाम्रो एजेन्डा भनेको राज संस्था र हिन्दू राज्य, राज संस्था र हिन्दू राज्य छैन भने मुलुक नरहने भयो। त्यो एजेन्डा स्थापित गरौँ भन्दा राप्रपाका साथीहरू के भन्नुहुन्छ भने नि हामी सदनबाट गराउने, तपाईँ सडकबाट भन्छन्। यो सदनबाट गराएर पनि केही हुँदैन, सदनमा हामी उफ्रेर पनि केही हुनेवाला छैन। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरू, महाराज धीराजको पनि इच्छा यही छ, मलाई भारतले ल्याउनु पर्दैन, मलाई चाइनाले ल्याउनु पर्दैन, मलाई अमेरिकाले ल्याउनु पर्दैन, मलाई नेपाली जनताले ल्याउन्, म आउन तयार छु भनेको छ। यो कुरा नेपाली जनताले ल्याउन्, म आउन तयार छु भन्नुभएको छ। अबको आन्दोलनमा यिनीहरूले बुझ्दा हुन्छ, लगभग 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 राज संस्थाको कोही व्यक्तिहरूबाट सरिक हुन्छ, त्यति विश्वास हामीलाई दिलाएको छ र विश्वास छ। र यो कार्यक्रम यति छोटो समय, मैले त अहिले बिहान पो थाहा पाएको, आउँदा आउँदै फोन गरेर म राति 1 बजी आइपुगेको कार्यक्रम सकेर, फेरि भोलि हिँड्नु छ, बाटोमा पुलिसले फेरि डिस्टर्ब गर्छ, कति गाह्रो छ भने नि मलाई त कहाँ थुन्छ भन्ने थाहा छैन। तर पनि अब मलाई थुन्यो भने तपाईँहरू रेडी हुनुहुन्छ नि यहाँ टायर बाल्न है। हिजो लाहानमा मलाई त्यहाँ त्यति अप्ठ्यारो पारेको थियो भने नि लाहान हिजो सखाप भएको। अब मैले पनि के गर्दैछु भने आफ्नै तरिकाले मलाई चलाइसक्दा त्यहाँ त्यही हिसाब किताबको हुने हिसाबले हाम्रो पनि तयारी भइसकेको छ। त्यसले गर्दाखेरि हामी नआत्यौँ, हाम्रो विजय भएको छ, हामीले जित्छौँ। हामीसँग एउटै चिज के छ थाहा छ? सत्य छ। हामीसँग दुर्गाको शक्ति छ, हामीसँग भगवान पशुपतिनाथको शक्ति छ, एउटै चिज सत्य छ। र धर्म रक्षति रक्षत भन्छ।
धर्मको रक्षा हामीले गर्यौँ भने हामीलाई पनि धर्मले रक्षा गर्नुपर्छ। हामीले विदेशीलाई देश बेच्न खोजेको होइन, देश जोगाउन खोजेको हो। ल सम्पूर्ण जति आउनुभएको छ सबैलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। नमस्ते।
धन्यवाद दुर्गा दाई। र हामी अहिले चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने निरन्तर सडक आन्दोलनमा छौँ। अब दुर्गा दाईको पनि विशेष साथ सहयोग सहयोगले सडकमा जनता उतार्ने, जनतालाई सचेत गराउने महान काम उहाँले गरिरहनु भएको छ। र हामी यो निर्वाचन हामी बहिष्कारमा होइन, निर्वाचन चाहिँ पछि होस्, पहिला राजा पुनर्स्थापना गरौँ भन्ने पक्षमा हो। बरु हामी निर्वाचन बहिष्कार होइन कि यो भागेको राष्ट्रपतिको चाहिँ बहिष्कारमा हो। अब म दुर्गा दाईलाई भन्छु, अब यो भागेको राष्ट्रपतिको चाहिँ कार्यालय पनि घेराउ गर्नुपर्छ दाइ, एक दिन त्यो तयारी गर्नुपर्छ।
होइन, अब त्यो दिन आउँदैछ।
र मैले यहाँहरूको धेरै समय लिन छैन, हाम्रो आन्दोलन जारी छ। हामी श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराएर यो देशमा सुख शान्ति समृद्धि कायम गर्न चाहन्छौँ। सबै जनताको चाहना यही हो। आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, हाम्रा युवा साथीहरू, दुर्गा प्रसाई लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हुँदैछ चेली बेटीको बलात्कार, यहाँ भ्रष्टाचारमाथि भ्रष्टाचार, नीति नियम कानुन पष्टपार। कि सिकाएन नेपाली आमाले कुनै पनि शिष्टाचार। कोही पनि हुन रहेछ दुःख पर्दा, नेता नै बिकाउ यिनले गर्दा, किन सहेर बस्छ नेपाल सरकार बलात्कार भई चेली मर्दा। आफैभित्र हराइसके सोच्दा सोच्दै, बुद्ध पनि चाहिने गए शान्ति खोज्दै, बच्चा पनि जन्मिन्छ आमाको कोखबाट ऋणको भारी बोक्दै, छैन पुरा छन् अधुरा भारी भाषण खोक्दै, नेता नै बिकाउ प्रगतिको बाटो रोक्दै, गरिखानेहरूको छैन अत्ता पत्ता, भ्रष्टाचारबाट चल्छ यिनको शासन सत्ता, पैसामा बिकाएका कार्यकर्ता के फरक पर्छ यिनलाई गरिबको चेली मर्दा। यहाँ बढिरहेछ रेप केस, धेरै जस्तो अन्डर एज, फाँसी दिए जसले गर्छ रेप, नत्र भने हरेक दिन तडपाइदिए। ठुलै छ दिल मेरो सानै छ दरबार, ठुलै छ दिल मेरो सानै छ दरबार, सडकमा आऊ किन मन्द छ सरकार, थाहा छ नि गरिबीमा चल्दैन कसैको घरबार, हे सरकार किन सुन्दैन नेपाली नारीहरूको चित्कार। केवल एउटै विकल्प चाहियो राजा, सबैको साझा राजा आइसी भ्रष्टाचारीहरूको नराम्रो सिद्ध बच्चा बाजा। धन्यवाद।